मन्त्रिपरिषद बैठकको निर्णय, राष्ट्रपति पौडेलको जापान भ्रमण स्वीकृत, प्रहरीको राशन स्केल बढ्यो। काठमाडौँमा लुटपाट र आतंक मचाउने 10 जना पक्राउ, गोली हानेर समातिएका 10 लुटेरालाई प्रहरीले गर्यो सार्वजनिक। जेनजी आन्दोलनमा हिरासतबाट फरार, ग्याङ बनाएर उपत्यकामा लुटपाट आतंक मचाउनेहरू अहिले प्रहरी हिरासतमा। निर्वाचनका लागि भारतद्वारा सुरक्षा सामग्री हस्तान्तरण, अर्थमन्त्री खनालद्वारा आभार व्यक्त। भारतले हस्तान्तरण गर्यो 250वटा सवारी साधन। स्वास्थ्य मन्त्रीको भनाई, महिनाकै 2 अर्ब बढी रकम खर्च हुने स्थिति भएकाले बिमाको भुक्तानी गर्न सक्ने अवस्था देखिएन। रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा रूपन्देही अदालतले तत्काल फिर्ता नगर्ने। 3 अमेरिका र 1 एसियन संस्थाले गर्दैछन् यसपटकको चुनावी पर्यवेक्षण। रवि लामिछाने अस्पतालबाट डिस्चार्ज। सामाजिक सुरक्षा कार्यक्रम खर्च मापदण्ड खारेज। निर्वाचन आचार संहिता 10 दिनमा उल्लङ्घनका 21 घटना, 5ले दिए जवाफ। निर्वाचन सुरक्षाबारे आयोगको चासो, गृहमन्त्रीको भनाई, बिथोल्न खोजे कडा कारबाही हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, आत्मसमर्पण स्वीकार्य हुँदैन। आर्थिक सङ्कट भन्दै बजेट नछुट्याएपछि स्वास्थ्य बिमा कार्यक्रम अल्पत्र। लामो समयसम्म पनि भुक्तानी नदिएपछि बिमा सेवा कटौती गर्ने तयारीमा वीर अस्पताल। निर्वाचन सम्बन्धी सूचना प्रवाहमा जिम्मेवार बन्न दल र सञ्चार माध्यमलाई निर्देशन। राष्ट्रिय सभा सदस्यहरूको भनाई, भ्रष्टाचार रहित देश बनाउनु अबको प्राथमिकता। प्रचण्डलाई विप्लवको जवाब, चुनावी गठबन्धन नगर्नेले एकताको जाली कुरा गरे। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्नि सापकोटाको भनाई, वामपन्थीलाई सिद्धाउने षड्यन्त्र हुँदैछ, चुनावमा अर्जुन दृष्टि लगाऊ। जापानी भाषा परीक्षा विरुद्धको रिट सर्वोच्चले गर्यो खारेज। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेपछि निर्वाचन आयोगलाई हर्क साम्पाङको जवाफ, जाबो चुनाव प्रचार गर्न मैले केटाकेटीको सहारा लिनु पर्दैन। नालापानी किल्लामा लड्नुभएका कम्पनी कमान्डर वीर योद्धा सुबेदार दयाराम खड्का लगायत युद्धका सबै वीर सपुतलाई राज्यले आधिकारिक पहिचान दिनुपर्ने सरकारवालाको माग। विश्वकप क्रिकेटमा भारतपछि नेपालको खेलमा धेरै टिकट माग। टाइगर कप मालदिप्स विरुद्ध पुलिसको सहज जित, फाइनल पुग्ने सम्भावना कायमै। निर्देशक बामलाई चलचित्र विकास बोर्डद्वारा बधाई तथा शुभकामना। शेयर बजार सूचक घटे पनि कारोबार रकमले छाडेन साथ। इरानलाई ट्रम्पको सैन्य चेतावनी र नयाँ परमाणु सम्झौताको संकेत। इरानी रिभोल्युसनरी गार्डलाई आतंककारी सूचीमा राख्न फ्रान्सको समर्थन। म्यानमारको स्क्याम गिरोहमा संलग्न 21 जनालाई चीनमा मृत्युदण्ड। टिकटक स्टार खाबी लामेले गरे 1 खर्ब 30 अर्बको डिल। क्यानाडा अमेरिका व्यापार सम्बन्ध नयाँ मोडमा, नियममा आधारित व्यापार नहुने। चिनिया राजदूतद्वारा इरान विरुद्धको सैन्य दुस्साहसबारे राष्ट्रसङ्घमा चेतावनी। दक्षिण कोरियाका पूर्व राष्ट्रपतिकी पत्नी किम कोन हीलाई भ्रष्टाचारको आरोपमा 20 महिनाको जेल सजाय। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज दिनभर सक्रिय रहन बिहान उठेपछि के गर्ने के नगर्ने यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2082 साल माघ महिनाको 16 गते शुक्रबार, इस्वीसम्म 2026 जनवरी 30 तारिक। आज माघ शुक्ल पक्ष द्वादशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको थाहा छ अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको शहीद दिवस सम्बन्धी प्रसङ्गबाट। देश र जनताको अधिकार प्राप्तिका लागि हाँसी हाँसी आफ्नो जीवन आहुति गर्ने शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइँदैछ। सार्वभौमिकताको रक्षा तथा जनतालाई अधिकार सम्पन्न बनाउन विभिन्न कालखण्डमा भएका राजनीतिक आन्दोलनमा ज्यान गुमाएका वीर सपुतहरूको सम्झनामा शहीद दिवस मनाउने गरिन्छ। जानीय राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनमा आफ्नो जीवनको बलिदान गरेकाहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाउने गरिन्छ। शहीद दिवसको अवसरमा सरकारी तथा विभिन्न सामाजिक तथा राजनैतिक सङ्घ सङ्गठनले औपचारिक कार्यक्रम आयोजना गर्दै आएका छन्। सरकारले माघ 10 गतेदेखि नै शहीद सप्ताह सुरु गरी आज अन्त्य गर्दैछ। वीर शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र गङ्गालाल श्रेष्ठको सङ्घर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाहरूको योगदानमा शहीद दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराजलाई टेकु स्थित खरीको रुखमा झुन्डाएर हत्या गरिएको थियो। यस्तै सोही वर्ष माघ 13 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याइएको थियो भने माघ 15 गते दशरथ चन्द्र गङ्गालाललाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। राणा शासन विरुद्धको आन्दोलनबाट शहीद हुने क्रम सुरु भएको नेपालमा हालसम्म विभिन्न राजनीतिक आन्दोलनका क्रममा मारिएका करिब 12,000 भन्दा बढीलाई सरकारले औपचारिक रूपमा शहीद घोषणा गरिसकेको छ।
राष्ट्रपति रामचन्द्र पौडेल यही माघ 18 गते जापान भ्रमणमा जानुहुने भएको छ। बिहिबार बालुवाटारमा बसेको मन्त्रीपरिषदको बैठकले उहाँ नेतृत्वको प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभएको छ। अर्यालका अनुसार राष्ट्रपति पौडेल नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा आयोजित कार्यक्रममा सहभागी हुन माघ 18 देखि 21 गतेसम्म 3 दिने भ्रमणमा जान लाग्नु भएको हो। बैठकले नेपाल प्रहरीको रासन रकम वृद्धि गर्ने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 2082 11 1 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरिएको छ। आगामी फागुन 1 गतेदेखि लागू हुने गरी रासन स्केल र दैनिक रकम वृद्धि गर्ने निर्णय गरिएको अर्यालले जानकारी दिनुभएको छ। तर कति रकम वृद्धि गरिएको भन्ने बारे जानकारी उहाँले गराउनु भएको छैन। प्रहरीले काठमाडौँमा रातिको समयमा लुटपाट र आतंक मचाउने 10 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गरी उक्त जानकारी दिएको। प्रहरीले बुधबारदेखि सर्च अपरेसन चलाएर उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश थापाले जानकारी दिनुभयो। उनीहरूले जेनजी आन्दोलनपछि राति 12 बजेपछि बिहान 4 बजेसम्मको समयमा हिँड्ने व्यक्तिहरूलाई लक्षित गरेर लुटपाट गर्ने गरेको थापाले बताउनुभयो। लुटपाट गर्ने गिरोहको नाइके विनय तामाङ रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार तामाङ जेनजी आन्दोलन अगाडि पनि बुढानीलकण्ठ क्षेत्रमा चोरी गरेको आरोपमा पक्राउ परी महाराजगञ्ज प्रहरीको हिरासतमा थिए। भदौ 24मा भएको जेनजी आन्दोलनको मौका छोपी उनी हिरासतबाट भागेका थिए। हिरासतबाट भागेपछि समूह बनाएर विभिन्न ठाउँमा लुटपाट गर्ने गिरोह गठन गरेर सक्रिय भएको उहाँले बताउनुभयो। बुधबार साँझदेखि बिहिबार बिहानसम्म सञ्चालन गरेको सर्च अपरेसन मार्फत उनीहरूलाई पक्राउ गरी कारबाहीको प्रक्रिया अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। पक्राउको क्रममा दोहोरो झडप हुँदा प्रहरी र विनय तामाङ घाइते भएका छन्। हालसम्म उक्त गिरोहले स्वयम्भूमा 7वटा, महाराजगञ्ज तथा बुढानीलकण्ठ क्षेत्र, बौद्ध क्षेत्र र गौशाला क्षेत्रमा 3-3वटा र ठिमीमा 13वटा लुटपाट गरेको अनुसन्धानबाट खुलेको उहाँले जानकारी दिनुभयो। उनीहरू विरुद्ध हालसम्म 27वटा जाहेरी आएका छन्। पक्राउ पर्नेहरूमा विनयसँगै आयन माझी, मनिष रसाइली, सबिन माझी, पेमा तामाङ, सलोन तामाङ, राजीव भण्डारी, विशाल तामाङ, विदुर विश्वकर्मा, फुर्वा तामाङ रहेका छन्। उनीहरूबाट प्रहरीले 3वटा मोटरसाइकल, एउटा ट्याक्सी तथा सुनका गरगहना तथा नगद रकम बरामद गरेको छ। प्रहरीका अनुसार पक्राउ परेका सबैजना विगतमा पनि चोरी र डाँका मुद्दामा पक्राउ परेका व्यक्तिहरू हुन्। महिलाहरूको कानको गहना लुस्ने र एकान्तमा मानिसहरूलाई लुटेर उनीहरू मोटरसाइकलमा भाग्ने गरेका थिए। लुटपाटमा संलग्नहरू काभ्रे, रामेछाप र सिन्धुली क्षेत्रका रहेका छन्। पक्राउ पर्नेहरूमा काभ्रेको भुम्लु गाउँपालिका 3 घर भएका 23 वर्षीय विनय तामाङ, सिन्धुली मरिण गाउँपालिका 5 का 24 वर्षीय आयन माझी, मरिण 7 का 32 वर्षीय सबिन माझी, खोटाङ ज्वेलर्समा काम गर्ने मोरङ पथरीका 23 वर्षीय मनिष रसाइली, काभ्रेको चौरी देउराली 1 का 29 वर्षीय पेमा तामाङ, चौरी देउराली 1 कै 20 वर्षीय सलोन तामाङ, काभ्रेको भुम्लो 1 का 18 वर्षीय राजीव भण्डारी, रामेछापको दोरम्बा 8 का 32 वर्षीय विशाल तामाङ, खोटाङ घर भएका सुनचाँदी कालीगढ 28 वर्षीय विदुर विश्वकर्मा र सिन्धुपाल्चोकको लिसङको पाखर 3 का 29 वर्षीय फुर्वा तामाङ रहेका छन्। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधिसभा सदस्य निर्वाचन प्रयोजनार्थ भारत सरकारले नेपाललाई सुरक्षा सामग्री हस्तान्तरण गरेको छ। बिहिबार अर्थ मन्त्रालयमा एक कार्यक्रमका बीच भारत सरकारले दङ्गा नियन्त्रण उपकरण र विभिन्न सवारी साधनहरू हस्तान्तरण गरेको हो। कार्यक्रममा अर्थमन्त्री खनालले बजेटमा निर्वाचनका लागि पर्याप्त व्यवस्था नभएको अवस्थामा भारतले गरेको यो सहयोगले नेपालको लोकतान्त्रिक प्रक्रियालाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। मन्त्री खनालले भारतलाई नेपालको फर्स्ट रेस्पोन्डरका रूपमा चित्रण गर्दै सन् 2015 को विनाशकारी भूकम्पको समयमा भारतले देखाएको तदारुकताको स्मरण गर्नुभयो। जनआन्दोलनका क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका धेरै सवारी साधनहरू क्षतिग्रस्त भएको सन्दर्भमा यी नयाँ सवारी साधनले सुरक्षा निकायको कार्यक्षमता बढाउने विश्वास व्यक्त गरिएको छ। अर्थमन्त्रीका अनुसार यी सामग्रीहरू सरकार आफैले खरिद गर्नु परेको भए राज्यलाई ठूलो आर्थिक भार पर्ने थियो, जसलाई भारतीय सहयोगले न्यूनीकरण गरेको छ। नेपाल र भारतबीचको सम्बन्ध छिमेकी मात्र नभई एक भरपर्दो विकास साझेदार समेत रहेको उल्लेख गर्दै अर्थमन्त्री खनालले भविष्यमा यो मित्रता अझ मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। भारत सरकारले नेपाल सरकारलाई उपहार स्वरूप 250वटा सवारी साधन दिएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा 650 सवारी मध्ये 250 उपलब्ध गराइएको र बाँकी आगामी साताभित्रै उपलब्ध गराइने भारतीय अधिकारीले बताएका छन्। कार्यक्रममा अर्थमन्त्री रामेश्वर खनालले चुनावका लागि लक्षित गरेर भारत सरकारले अनुदानमा दिएका सवारीहरू स्वीकार गरिएको बताउनु भएको छ।
अन्तरिम सरकारकी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले बीमा कार्यक्रमका लागि महिनाको 2 अर्ब बढी रकम खर्च हुने स्थिति आएकाले रकम भुक्तानी गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको 30औं वार्षिक उत्सव कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षमा बीमाका लागि छुट्याइएको रकम गत वर्षको ऋण तिरेर सकिएकाले चालु वर्षलाई बीमाका लागि बजेट नै नभएको बताउनुभयो। उहाँले बीमाका लागि विनियोजित बजेटभन्दा बढी रकम बीमामा दाबी हुन थालेको बताउनुभयो। असीमित खर्च हुँदै गएकाले बीमाको रिफर्म जरुरी रहेको उहाँको भनाइ थियो। बीमालाई सुधार गर्न जरुरी रहेको बताउँदै मन्त्री गौतमले त्यसका लागि मन्त्रालयले काम गरिरहेको बताउनुभयो। उहाँले आफूले बीमाको रकम तत्काल भुक्तानी गराउन निर्देशन दिइसकेको पनि उल्लेख गर्नुभयो। बीमाको भुक्तानी सङ्घ, प्रदेश र स्थानीय सरकारको जिम्मेवारी हुने भनिए पनि सङ्घ सरकारले मात्रै अहिलेसम्म हेरिरहेकाले बीमामा एकोहोरो बोझ परिरहेको जिकिर गर्नुभयो। स्वास्थ्य कर कोषमा प्राप्त हुने रकम ऐनले नै 25% स्वास्थ्य करलाई दिने भनेर काटेको भए पनि अहिलेसम्म प्राप्त हुन नसकेको उहाँको भनाइ थियो। मन्त्री गौतमले सुर्तीजन्य पदार्थमा उठेको रकममध्ये 25% रकम प्राप्त गर्दा मात्रै पनि बीमाको आर्थिक सङ्कट ठूलो हदसम्म अन्त्य हुने बताउनुभयो। बीमा अहिलेकै स्वरूपमा नचल्ने भन्दै रिफर्म गरेर स्वास्थ्य संस्थामा आएका बिरामीलाई मात्रै बीमाबाट सेवा दिनुपर्ने बताउनुभयो। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नगर्ने भएको छ। महाधिवक्ता कार्यालयले लामिछाने सहितको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता गर्ने निर्णय गरे पनि रूपन्देही जिल्ला अदालतले भने सोही विषयमा सर्वोच्च अदालतमा परेको रिटको टुङ्गो लागेपछि मात्र निवेदन फिर्ता गर्न आदेश गरेको हो। जिल्ला अदालत रूपन्देहीका तहसिलदार कृष्णप्रसाद पौडेलले महाधिवक्ता कार्यालयले गरेको निर्णय कार्यान्वयनका लागि परेको निवेदन तत्काल फिर्ता नगरी सर्वोच्च अदालतमा परेको रिटको टुङ्गो लागेपछि मात्र पेश गर्न आदेश भएको छ। पौडेलका अनुसार माघ 6 गते जिल्ला अदालतका न्यायाधीश श्यामलाल घिमिरेको इजलासले उक्त विषयमा सर्वोच्च अदालतमा रिट परेको र उक्त रिट विचाराधीन रहेकाले त्यसको अन्तिम टुङ्गो लागेपछि मात्र पेश गर्न आदेश दिनुभएको छ। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गर्नुभएको थियो। लामिछाने विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए। महाधिवक्ता भण्डारीले सहकारी ठगी सम्बन्धी मुद्दा यथावत राखी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गर्नुभएको थियो। महाधिवक्ता भण्डारीले गरेको उक्त निर्णयको विरुद्धमा माघ 2 गते सर्वोच्च अदालतमा रिट परेको छ। 21 फागुनको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा चारवटा अन्तर्राष्ट्रिय संस्थाले पर्यवेक्षण गर्दैछन्। निर्वाचन आयोगबाट सर्वेक्षण गर्न अनुमति पाएका विदेशी संस्थाहरू हुन् the Carter Center Atlanta, Asian Network for Free Election, International Republican Institute र the Multidisciplinary Institute of Training and Learning Massachusetts रहेको छ। The Carter centre एटलान्टाको वेबसाइटमा उल्लेख भएअनुसार यसले विश्वका 40 देशका 128 निर्वाचनको पर्यवेक्षण गरिसकेको छ। नेपालको सन्दर्भमा उसले 2064 सालको संविधान सभाको निर्वाचन, 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन र 2074 सालको प्रतिनिधि सभा सदस्यको निर्वाचन पर्यवेक्षण गरेको थियो। सेन्टरले 2067 सालमा नेपालमा मतदाता दर्ताको अवस्थाको समेत अध्ययन गरेको थियो। The Carter centre एटलान्टाले 2074मा मतदानदेखि मतगणनासम्म 282 भन्दा बढी मतदान केन्द्र र मतगणना स्थलको पर्यवेक्षण गरेको थियो। यसपटक पनि the Carter for एटलान्टाले चुनावी वातावरण र प्रक्रियाहरूको पर्यवेक्षण गर्दैछ। यो संस्था अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर र उहाँकी पत्नीले सन् 1982मा स्थापना गरेको संस्था हो। यसले इमोरी युनिभर्सिटीसँग साझेदारीमा विश्वभर शान्ति, लोकतान्त्रिक शासन, मानवाधिकार, कानुनी शासन, पारदर्शिता, न्याय प्रशासनलाई प्रवर्धन गर्ने गरी काम गर्दै आएको छ। यसको मुख्य कार्यालय अमेरिकाको जर्जिया राज्यको एटलान्टामा रहेको छ। त्यस्तै अर्को संस्था हो Asian Network for Free Election। यो एसियामा स्वतन्त्र निष्पक्ष निर्वाचनको प्रवर्धन गर्ने एउटा क्षेत्रीय गैर सरकारी संस्था हो। यसको स्थापना सन् 1997मा भएको हो र यसलाई एसियामा सबैभन्दा पुरानो र ठूलो निर्वाचन सम्बन्धी नेटवर्कको रूपमा मानिन्छ। यसको मुख्य कार्यालय थाइल्यान्डको ब्याङ्ककमा रहेको छ। यो संस्थामा 27 भन्दा बढी सदस्य सङ्गठनहरू छन्। अफगानिस्तान, बङ्गलादेश, भारत, नेपाल, पाकिस्तान, फिलिपिन्स, म्यानमारका संस्थाहरू आबद्ध रहेको छ। यो संस्थाको मुख्य उद्देश्य नै निर्वाचन प्रक्रियालाई स्वतन्त्र, निष्पक्ष र पारदर्शी बनाउन भूमिका खेल्नु हो। यसले राष्ट्रिय स्तरका निर्वाचनहरूमा अन्तर्राष्ट्रिय पर्यवेक्षक मिसनहरू पठाउँछ। स्थानीय नागरिक, मतदाता समूह, सञ्चारकर्मी र अन्यलाई प्रशिक्षण र कार्यशाला मार्फत लोकतान्त्रिक प्रक्रिया र चुनावी निरीक्षणका बारेमा अभिमुखीकरण लगायतका कार्यक्रम समेत सञ्चालन गर्दछ। यस्तै जारी निर्वाचनका लागि समेत यसले पर्यवेक्षणको अनुमति पाएको छ। निर्वाचन पर्यवेक्षणको अनुमति पाएको अर्को अन्तर्राष्ट्रिय संस्था हो इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट। यो अमेरिकी अन्तर्राष्ट्रिय गैर नाफामुखी संस्था हो। यसले विश्वभर लोकतन्त्र, नागरिक सहभागिता र खुल्ला शासन प्रवर्धन गर्नका लागि काम गर्दै आएको छ। सन् 1983मा स्थापना भएको यो संस्था अमेरिकी पूर्व राष्ट्रपति रोनाल्ड रेगनले अमेरिकी नीति अन्तर्गत विश्वमा लोकतन्त्र प्रवर्धन गर्नका लागि भनेर स्थापना गरेका हुन्। यसले 50 भन्दा बढी देशमा निर्वाचन पर्यवेक्षण गरिसकेको छ। नेपालको सन्दर्भमा यसले नेपाली जनमत सर्वेक्षण मार्फत विश्वास गर्ने स्तर र लोकतन्त्र सम्बन्धी धारणा विश्लेषण गर्ने गरेको छ। प्रत्यक्ष रूपमा नेपालको निर्वाचन पर्यवेक्षण पहिलोपटक गर्दैछ। आगामी 21 फागुनका लागि पर्यवेक्षण गर्न यसलाई निर्वाचन आयोगले अनुमति दिएको छ। यस्तै अर्को नेपालको निर्वाचन पर्यवेक्षण गर्दै आएको अर्को अन्तर्राष्ट्रिय संस्था हो the Multidisciplinary Institute of Training and Learning Massachusetts। यो अमेरिकन संस्था हो। दात्री संस्थाहरूको रूपमा रहेको यो संस्थाले यसअघि नेपालमा बाढी पीडितलाई राहत दिने लगायतका कार्य गरेको विवरणहरू रहेका छन्। यसले यसपटक नेपालको निर्वाचन पर्यवेक्षण गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने डिस्चार्ज हुनुभएको छ। स्वास्थ्य अवस्था सुधार हुँदै गएको र अस्पतालमा भेटघाट गर्ने मानिसको भिड लागेपछि उहाँले घरमै आराम गर्ने भन्दै डिस्चार्ज माग्नु भएको छ। अस्पतालका प्रवक्ता तथा डेपुटी निर्देशक डाक्टर गणेश प्रसाद सेडाईले लामिछाने अस्पतालबाट डिस्चार्ज भएको बताउनु भएको छ। लामिछानेलाई सेलुलाइटिस भएको थियो। 5 माघमा पार्टीको कार्यालयमा सहभागी हुन उहाँ जनकपुरमा पुग्नु भएको थियो। स्टेजबाट ओर्लिँदा लामिछानेको देब्रे खुट्टामा चोट लागेको थियो, तर उहाँले सामान्य रूपमा लिनुभयो। केही औषधि खानुभयो। चोट निको नहुँदै उहाँ आफ्नो निर्वाचन क्षेत्र चितवनतर्फको चुनावी दौडमा निस्किनु भएको थियो। कामको व्यस्तताले नियमित औषधि खान भ्याउनु भएन। दुखाइ रोकिएन, घाउ सुनिन थाल्यो, खुट्टा रातो भयो। चोट लागेको 9 दिनपछि लामिछानेले त्रिवी शिक्षण अस्पताल पुग्नु भएको थियो। परीक्षणको क्रममा उहाँलाई सेलुलाइटिस भएको पत्ता लागेको थियो। अस्पतालमा भेटघाट गर्न आउने मानिसको भिडभाड भयो। स्वास्थ्य अवस्था पनि सुधार भएपछि घरमै आराम गर्छु भन्नुभयो। डाक्टर सेडाईले अनलाइन खबर.कमसँग भन्नुभएको छ, घरमै बसेर एन्टिबायोटिक दिन सकिने भएकाले हामीले पनि डिस्चार्ज गर्यौँ। उहाँलाई नसा मार्फत 3वटा एन्टिबायोटिक औषधि दिएको छ। स्वास्थ्य बीमा बोर्डले सामाजिक सुरक्षा कार्यक्रम खर्च मापदण्ड खारेज गरेको छ। बोर्ड गठन हुनुभन्दा अगाडि सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिले 10 साउन 2073मा सेवा प्रदायक संस्थालाई खर्च विषयमा मापदण्ड तय गरेको थियो। उक्त मापदण्डमा सेवा प्रदायक संस्थाले औषधिमा 35%, औजार उपकरणमा 30%, जनशक्तिमा 15%, प्रोत्साहन भत्ता 10%, प्रशासनिक खर्च 10% र 10% स्वास्थ्य संस्था व्यवस्थापन समितिका लागि भनेर मापदण्ड तय भएको थियो। तर पछिल्लो समयमा बोर्डबाट अस्पताललाई भुक्तानी गर्दा औषधिमा र औजार उपकरण खर्चमा भन्दा अन्य शीर्षकमा खर्च भएको गुनासो बढेपछि बोर्डले मापदण्ड नै खारेज गरेको हो। यो निर्णय बोर्डले 24 पुसमा गरेको थियो, तर सेवा प्रदायक संस्थालाई परिपत्र गरेको थिएन। 13 माघमा सेवा प्रदायक स्वास्थ्य संस्थालाई कार्यकारी निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले परिपत्र गर्नुभएको थियो। बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार सामाजिक स्वास्थ्य सुरक्षा समिति रहँदाको जारी परिपत्रका आधारमा खर्च छुट्याउने अभ्यास अब लागू हुँदैन। उहाँका अनुसार तत्कालीन समयमा स्वास्थ्य बिमालाई आकर्षक बनाउने र स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्ने उद्देश्यले औषधि, उपकरण, जनशक्ति, प्रोत्साहन तथा प्रशासनिक खर्चमा निश्चित प्रतिशत तोकिएको थियो। यो व्यवस्था सुरुवाती चरणका लागि थियो, स्थायी निर्देशिका होइन, उहाँले स्पष्ट पार्नु भएको छ। समयक्रममा उक्त व्यवस्था अनुसार खर्च गर्दा औषधि र उपचारभन्दा प्रोत्साहन तथा प्रशासनिक शीर्षकमा बढी खर्च भएको गुनासो आउन थालेपछि बोर्डले उक्त मापदण्डलाई नै खारेज गरेको छ। कतिपय अस्पतालमा बिमाबाट गएको रकम गुणस्तरीय सेवा प्रवाहभन्दा बोनस र अन्य शीर्षकतर्फ बढी गएको भन्ने आशंका र गुनासो सुनिन थालेपछि उक्त मापदण्ड नै हटाएका छौँ, बोर्डका एक उच्च कर्मचारीको भनाइ छ। स्वास्थ्य मन्त्रालय र मन्त्री स्तरबाट समेत बिमाबाट गएको रकम कहाँ र कसरी खर्च भइरहेको छ भन्ने प्रश्न उठेको थियो। बोर्डले यसअघि अस्पताललाई औषधि र उपकरणमै खर्च गर्न आग्रह गर्दै पत्रचार गरेको थियो। सोही सन्दर्भमा हालै बसेको बोर्ड बैठकले पुरानो प्रतिशतगत व्यवस्था खारेज गर्ने निर्णय गरेको छ। अब प्रतिशत तोक्ने होइन, गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित हुने गरी सदुपयोग होस् भन्ने नै बोर्डको मुख्य चासो हो, मल्लले भन्नुभएको छ। निर्वाचन आचार संहिता लागू भएको 10 दिनमा आचार संहिता उल्लङ्घनका 21 घटना भएका छन्। तीमध्ये 5वटाको मात्रै जवाफ आएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले 10 दिनमा 31वटा स्पष्टीकरण सोधिएकोमा 5वटाको मात्रै जवाफ प्राप्त भएको जानकारी दिनुभयो। उहाँका अनुसार बाँकी जवाफका लागि ताकेता भइरहेको छ। आगामी 21 फागुनमा हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय रूपमा सम्पन्न गर्न भनेर आयोगले यही माघ 4 गतेबाट निर्वाचन आचार संहिता लागू गरेको छ। यसबीचमा आचार संहिता उल्लङ्घनका घटनामा तोकिएका निकायले उजुरी तथा जानकारी लिने र उल्लङ्घनमा संलग्न भएका भनिएका राजनैतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था, निकाय र पदाधिकारीसँग स्पष्टीकरण लिने कार्य निर्वाचन आयोगले गर्दै आएको छ। प्रवक्ता भट्टराईका अनुसार निर्वाचनलाई आर्थिक रूपमा पारदर्शी बनाउन आयोगले राजनैतिक दल र उम्मेद्वारको निर्वाचन खर्चका लागि अलग्गै ब्याङ्क खाता खोल्न नेपाल राष्ट्र ब्याङ्कलाई पत्रचार गरेको थियो। त्यसअनुसार नेपाल राष्ट्र ब्याङ्कबाट पनि ब्याङ्क तथा वित्तीय संस्थालाई परिपत्र भइसकेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले शान्ति सुरक्षा बिथोल्न खोज्ने जो कोहीमाथि कडा कारबाही हुने बताउनु भएको छ। निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलमा गृहमन्त्री अर्यालले भयरहित निर्वाचनको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायत आयोगका पदाधिकारीसँग बिहिबार निर्वाचन आयोगमा निर्वाचनको शान्ति सुरक्षा र निर्वाचनको समग्र व्यवस्थापकीय तयारीका बारेमा छलफल भएको थियो। छलफलमा गृहमन्त्रीले निर्वाचन सुरक्षा मजबुत बनाई भयमुक्त वातावरण निर्माण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकता दिई कार्य गरिरहेको बताउनु भएको छ। मतदाता, राजनीतिक दल, उम्मेद्वार, निर्वाचनमा खटिने कर्मचारी एवं सुरक्षाकर्मी लगायत सरकारवाला सबैको सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएको पनि उहाँले बताउनुभयो। यसका लागि गृह मन्त्रालयले निर्वाचन कार्यतालिकासँग तालमेल हुने गरी सुरक्षा योजना बनाएर काम गरिरहेको उहाँको भनाइ थियो। आपराधिक तथा निर्वाचन विरोधी गतिविधि उप शून्य सहनशीलताको नीति अवलम्बन गरी कार्य गर्न स्थानीय प्रशासन, सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिइसकेको पनि गृहमन्त्री अर्यालले अवगत गराउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको विषयमा आत्मसमर्पण नहुने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनका सन्दर्भमा घोषणापत्र तयार गर्न विभिन्न विषयगत क्षेत्रका विज्ञहरूसँग सुझावका लागि भएको छलफलका क्रममा ओलीले यस्तो बताउनु भएको हो। पार्टीका प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर साईका अनुसार राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा लगायतको रक्षाका लागि आफ्नो पार्टी प्रतिरोध, प्रतिवाद र प्रतिरक्षामा उत्रने ओलीले बताउनु भएको छ। साथै उहाँले आफ्नो पार्टीले हाल भइरहेका राज्यका संयन्त्रका गतिविधि र काम कारबाहीको विषयमा नजिकबाट नियालिरहेको जानकारी गराउनुभयो। सरकारले आजका दिनसम्म पनि निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गर्ने वातावरण बनाउन नसकेको अध्यक्ष ओलीले बताउनुभयो। साईले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पार्टीले देशलाई पहिलो प्राथमिकतामा राखेर मुलुकको समृद्धि, सुशासन, दिगो विकास मार्फत नेपाली जनताको समृद्धि र सुखको चाहनालाई पूरा गर्ने गरी घोषणापत्रको तयारी गरिरहेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमाले व्यावहारिक र 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी कार्यक्रमहरू समेटेर घोषणापत्र ल्याउने तयारी गरिरहेको छ, साईले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले स्वास्थ्य बीमा सेवा बन्द गरेपछि त्यसको प्रत्यक्ष चाप वीर अस्पतालमा देखिन थालेको छ। वीर अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माका अनुसार पछिल्ला दिनहरूमा ओपिडी तथा उपचार सेवामा बिरामीको चाप उल्लेख्य रूपमा बढेको छ। अन्य अस्पतालले सेवा बन्द गरे पनि त्यसको चाप अन्तत वीर अस्पतालमै आइपरेको डाक्टर शर्माले बताउनु भएको छ। बिरामीको संख्यामा उल्लेख्य वृद्धि भएको तथ्याङ्क प्रस्तुत गर्दै डाक्टर शर्माले भन्नुभयो, पहिले दैनिक ओपिडीमा 3000को हाराहारीमा बिरामी आउँथे, अहिले 3500सम्म पुगेको छ। बिरामीको चाप बढेसँगै अस्पताल व्यवस्थापन र सेवामा थप दबाव सिर्जना भएको छ। डाक्टर शर्माको भनाइ छ, बिरामी धेरै आउन थालेका छन्, व्यवस्थापन गर्न चुनौती बढेको छ। स्वास्थ्य बीमा बोर्डले लामो समयसम्म पनि भुक्तानी नदिएपछि र बिमित बिरामीको चाप बढेपछि अस्पतालले सेवा कटौती गर्ने तयारी गरेको छ। डाक्टर शर्माले भन्नुभयो, वीर गरिबको अस्पताल भएकाले सेवा सिधै बन्द गर्ने अवस्था छैन। विकल्प के हुन सक्छ भन्ने विषयमा बीमा बोर्डसँग छलफल चलिरहेको छ। उहाँका अनुसार सेवामा केही समायोजन गर्ने, ओपिडीबाट दिने सेवामा आंशिक कम्प्रोमाइज गर्ने जस्ता उपायबारे छलफल भइरहेको छ। यद्यपि अत्यावश्यक उपचार भने निरन्तर गर्नुपर्ने बाध्यता रहेको उहाँले बताउनु भएको छ। वीर अस्पतालले स्वास्थ्य बीमा बोर्डबाट 40 करोड लिन बाँकी छ। अस्पतालले सबैभन्दा ठूलो चुनौती औषधि खरिदमा भोगिरहेको डाक्टर शर्माको भनाइ छ। मुख्य समस्या भनेको औषधि किन्न नसक्नु हो, धेरै गाह्रो भइरहेको छ, उहाँले भन्नुभएको छ। स्वास्थ्य बीमा कार्यक्रम अहिले चरम आर्थिक सङ्कटमा परेको छ। लामो समयदेखि बिमितको उपचार गरे बापतको रकम भुक्तानी नपाएपछि ठूला अस्पतालहरू स्वास्थ्य बीमा कार्यक्रम समय सीमा तोकेर बन्द गर्न थालेका छन्। बोर्डका अनुसार सूचीकृत स्वास्थ्य संस्थालाई असार मसान्तसम्म 11 अर्बभन्दा बढी भुक्तानी दिन बाँकी छ। यसबाट बिमित नागरिक त सेवाबाट वञ्चित हुने नै छन् नै, स्वास्थ्य बीमा कार्यक्रम नै अल्पत्र पर्ने जोखिम बढेको छ। स्वास्थ्य बीमा गरेका नागरिकको उपचार गरे बापतको रकम अस्पतालले दावी गरेपछि स्वास्थ्य बीमा बोर्डले अस्पताललाई भुक्तानी गर्नुपर्छ। सरकारले चालु आर्थिक वर्षमा बीमा कार्यक्रमलाई 10 अर्ब विनियोजन गरेको थियो। प्रिमियम शुल्क बापत बोर्डले 3 अर्ब 73 करोड रुपियाँ उठेको थियो। यसो गर्दा 14 अर्बको हाराहारीमा रकम उठ्यो, जुन अघिल्लो वर्षको भुक्तानी गर्दा नै सकियो। गत असोजसम्मको भुक्तानीका लागि बोर्डले सरकारसँग 7 अर्ब माग गरेको थियो, तर अर्थ मन्त्रालयले आर्थिक सङ्कट देखाउँदै 1 अर्ब।
मात्रै दियो। बीमा बोर्डले मासिक मात्रै 2 अर्बभन्दा बढी सेवा प्रदायक संस्थालाई भुक्तानी गर्नुपर्ने हुन्छ। अबदेखि बोर्डलाई अनुदान दिन नसक्ने भन्दै बीमा कार्यक्रम नै परिमार्जन गर्नुपर्ने तर्क अगाडि सरेको छ। सेवा प्रदायक संस्थाले सेवा नै बन्द गर्न थालेपछि तनाव झेल्न नसकेर कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले राजीनामा दिइसक्नु भएको छ। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्माले पनि बीमालाई परिमार्जन गर्नुपर्ने तर्क अगाडि सार्नु भएको छ। जुनसुकै मन्त्री आए पनि बीमा सुधार गर्न भन्दै प्रतिवेदन बनाउने र झन गिजोल्ने काम मात्रै भइरहेको छ। विज्ञका अनुसार बीमालाई सुधार गर्ने हो भने अहिले तत्काल नै 10 वर्षदेखि यथावत रहेको प्रिमियम शुल्क बढाउने, अनिवार्य रूपमा औपचारिक क्षेत्रको सहभागिता गराउने र बीमा बोर्डलाई सक्षम बनाउनु पर्ने हुन्छ। तर मन्त्रालय पनि बोर्डलाई महाशाखाको जस्तो व्यवहार गरेर असहयोग गरिरहेको छ। राष्ट्रिय सूचना आयोगले 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन सूचना प्रवाहमा जिम्मेवार बन्न सरकारवाला निकायहरूलाई निर्देशन दिएको छ। आयोगले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्वाचनका क्रममा फैलिने भ्रामक, गलत तथा नियोजित सूचनाले लोकतान्त्रिक प्रक्रियामा गम्भीर असर पार्ने भन्दै सूचना प्रवाहलाई सत्य, तथ्य र यथार्थमा आधारित बनाउन सरकारवाला सबै पक्षलाई निर्देशन दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता एवं सूचना आयुक्त गगन विष्टले सरकारवालाले सार्वजनिक गर्ने निर्वाचन सम्बन्धी सूचना समयमै सबैले बुझ्ने गरी सार्वजनिक गर्न सरकारलाई निर्देशन दिनुभएको छ। उहाँले गलत र भ्रामक सूचनामाथि निगरानी तथा नियमन गर्न सम्बन्धित निकायलाई सक्रिय बनाइराख्न समेत सरकारलाई सचेत गराउनु भएको छ। राष्ट्रिय सभाका सांसदहरूले भ्रष्टाचार रहित देश बनाउनु अबको प्राथमिकता हुनुपर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो बताउनु भएको हो। उहाँहरूले गत भदौ 23 र 24 गतेको युवा पुस्ताको आन्दोलनले पनि भ्रष्टाचार निर्मूल गर्नुपर्ने र सुशासन कायम हुनुपर्ने माग राखेको र सबैको चाहना भ्रष्टाचार मुक्त देश रहेको बताउनुभयो। उहाँहरूले भ्रष्टाचार के हो, घुस के हो भन्ने बारे सबैलाई जानकारी दिन र त्यसको परिभाषा गर्न जरुरी रहेको बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य मदन कुमारी शाहले सदाचार के हो भन्ने बारेमा परिभाषा गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले इमान्दारिताको बारेमा पनि सबैलाई बुझाउन जरुरी रहेको बताउनु भएको छ। उहाँले पेसागत इमान्दारिता, सांस्कृतिक सदाचारबारे सबैलाई स्पष्ट रूपमा बुझाउन जरुरी रहेको बताउनु भएको छ। नीति बनाएर मात्रै नहुने भन्दै कार्यान्वयन मुख्य रहेको उहाँको भनाइ थियो। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले चुनावी गठबन्धन गर्न समेत प्रचण्ड तयार नभएको बताउनु भएको छ। पार्टी एकताका लागि आफूले प्रयास गर्दा पनि विप्लव तयार नभएको भन्दै प्रचण्डले अभिव्यक्ति दिएको भोलिपल्ट विप्लवको यस्तो टिप्पणी आएको हो। आज चुनावी मोर्चामा समेत सहकार्य गर्न तयार नहुने पार्टीले एकताको चर्चा गर्नु कम्युनिस्ट आन्दोलनमा प्रयोग गर्दा गर्दै थोत्रो भइसकेको काम नलाग्ने जालसाजीको बासी र असफल हुइया मात्रै हो। प्रचण्डलाई सङ्केत गर्दै सामाजिक सञ्जालमा विप्लवले लेख्नु भएको छ, यस्तो भ्रममा विचार मरेका, आँत सडेका, आशा गुमाएका र आफ्नै इतिहासले चेपटिएका हुतियारा मात्र गर्छन्। विप्लव नेतृत्वको पार्टी नेकपा माओवादी परित्याग गर्नुभएका चिरञ्जीवी ढकाल सहितका केही नेतालाई नेपाली कम्युनिस्ट पार्टीमा भित्राउने क्रममा प्रचण्डले विप्लव लक्षित प्रतिक्रिया दिनुभएको थियो। जेनजी आन्दोलनपछि विप्लव राजनीतिक रूपमा हराएको टिप्पणी गर्दै प्रचण्डले इतिहासमा विरलै प्राप्त हुने अवसर विप्लवले गुमाएको बताउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्नि सापकोटाले कम्युनिस्ट दललाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपालको 22औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै कम्युनिस्टहरूप्रति फैलाइएको भ्रमलाई चिर्नुपर्ने बताउनु भएको छ। उहाँले अहिले अन्य बहस छाडेर निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, पार्टीभित्र नमिलेका कुरा मिलाउनु पर्ने र बहस गर्नुपर्ने धेरै कुरा छन्। अब हामीले त्यसलाई थाती राखेर निर्वाचनमा केन्द्रित हुनुपर्छ। सार्वभौम सत्ता र आत्मनिर्णयको अधिकार स्थापित गर्नका लागि पार्टीको सम्पूर्ण अर्जुन दृष्टि फागुन 21 को चुनावमा लगाउनु पर्ने बताउनु भएको छ। उहाँले थप भन्नुभयो, अहिले वामपन्थीहरूलाई सिद्धाउने योजना बनिरहेको छ। त्यसैले हामीले पार्टीलाई थप एकताबद्ध बनाउँदै लैजानुपर्छ। पार्टीको लोकप्रियता बढ्दै गएको छ। अन्य प्रियतावाद एक दिन पानीको फोका झैँ फुटेर जान्छन्। सर्वोच्च अदालतले वैदेशिक रोजगारीका लागि जापान जाने प्रशिक्षार्थी कामदारका लागि लिने भाषा परीक्षा विरुद्धको रिट खारेज गरेको छ। नेपाल जाइका अल्मोनाई एसोसिएसन जानले लिने भाषा परीक्षा विरुद्धको रिट खारेज गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जापानमा प्राविधिक कामदार पठाउने निर्देशिका 2066 खारेज गरेको थियो। निर्देशिका खारेज भएसँगै Japan International Training Cooperation Organization जिट्को मार्फत नेपाली श्रमिक पठाउन समेत खारेज भएको थियो। जिट्कोका लागि जान लिने भाषा परीक्षा समेत बन्द भएको थियो। सरकारको उक्त निर्णय विरुद्ध अधिवक्ता असिना प्रधान समेतले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उक्त रिटपछि बुधबार सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले रिट खारेज गरेको हो। सरकारले यसको औचित्य नरहेको भन्दै निर्देशिका खारेज गरेर सबै मेनपावर व्यवसाय मार्फत कामदार पठाउन पाउने व्यवस्था गर्न व्यवसायीले माग गर्दै आएका थिए। सोही अनुसार निर्देशिका खारेज गरेर अब सबै मेनपावर व्यवसायीले सहज कामदार पठाउन पाउने मन्त्रालयले जनाएको छ। यसअघि निर्देशिका अनुसार जापानमा कामदार पठाउने मेनपावरका लागि छुट्टै सूचीकरण हुने गरेको थियो। उनीहरूको नवीकरण समेत वैदेशिक रोजगार विभागमा छुट्टै तरिकाले हुने गरेको थियो।
निर्वाचन प्रचार प्रसारमा बालबालिका प्रयोग गरेर आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले स्पष्टीकरण सोधेपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जवाफ दिनुभएको छ। निर्वाचन आयोगलाई साम्पाङले दिएको जवाफमा बालबालिकाहरू आमा बाबालाई पछ्याएर आएका हुन सक्ने उल्लेख गर्नुभएको छ। मलाई कुनै जानकारी छैन, साम्पाङले निर्वाचन आयोगलाई पठाएको स्पष्टीकरण पत्रमा भनिएको छ। मैले कुनै अभिभावकलाई भनेर निर्देशन दिएर बालबालिकालाई ल्याएर कुनै पनि काममा अराएको छैन। फकाएर या डर धम्की वा प्रलोभनमा पारेर कसैलाई नियतवश प्रचारमा लगाएको छैन। लाखौं समर्थक भएको मलाई जाबो चुनाव प्रचार गर्नकै लागि बालबालिका केटाकेटीको सहारा लिनुपर्ने के नै खाँचो छ र? निर्वाचन आयोगले चुनावी प्रचार प्रसारमा बालबालिका प्रयोग गरिएको भन्ने उजुरीका आधारमा साम्पाङलाई स्पष्टीकरण सोधेको थियो। उहाँले बालबालिकाले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह लिएको टी सर्ट लगाएको विषयमा पनि अनभिज्ञता प्रकट गर्नुभएको छ। आफ्नो फोटो भएको टी सर्ट लगाएर बालबालिकादेखि वृद्ध वृद्धासम्म प्रफुल्लित भएको र रमाएको भन्ने आफूले सुनेको साम्पाङले स्पष्टीकरण पत्रमा उल्लेख गर्नुभएको छ। उहाँले आफूलाई उजुरी गर्ने उजुरीकर्तासँग आफूले बालबालिकालाई प्रचार गर्न अराएको वा फकाएर यस्ता कृत्यमा लगाएको निर्देशन दिएको घटना पुष्टि हुने प्रमाण भए देखाउन चुनौती दिनुभएको छ। नालापानी किल्लामा लड्नुभएका कम्पनी कमान्डर वीर योद्धा सुबेदार दयाराम खड्का लगायत युद्धका सबै वीर सपुतहरूलाई राज्यले आधिकारिक पहिचान दिनुपर्नेमा सरकारवालाले जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सरकारवालाहरूले यस्तो बताउनु भएको हो। बैठकमा इतिहासविद डाक्टर श्रीराम प्रसाद उपाध्यायले खड्काको राष्ट्रिय योगदानको विषयलाई विद्यालय पाठ्यक्रममा समावेश गरिनुपर्ने बताउनुभयो। उहाँले नालापानीको लडाईँ नेपालको ऐतिहासिक गौरव भएको उल्लेख गर्दै युद्धमा प्रयोग भएका हतियारलाई समेत संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। दयाराम खड्कालाई राष्ट्रिय विभूति घोषित गर्न समेत माग गर्नुभयो। छैठौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले माल्दिप्स भलिबल एसोसिएसन विरुद्ध सहज जित निकालेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको च्याम्पियनसिप अन्तर्गत दोस्रो खेलमा पुरुषतर्फ पुलिसले माल्दिप्सलाई 3-0को सोझो सेटमा पराजित गरेको हो। पुलिसले पहिलो सेट 25-11, दोस्रो सेट 25-9 र तेस्रो सेट 25-15ले आफ्नो पक्षमा पार्यो। जितसँगै पुलिसले फाइनल पुग्ने सम्भावना कायमै राखेको छ। 5 खेलबाट पुलिसले 10 अङ्क जोडेको छ। समान 4 खेल खेलेको गण्डकी प्रदेश र पर्वत जिल्ला भलिबल सङ्घको समान 9 अङ्क छ। गण्डकी र पर्वतले आज एक आपसमा भिड्नेछन्। कुनै एक टोलीले सिङ्गो 3 अङ्क प्राप्त गर्ने गरी जित निकालेको अवस्थामा जित्ने टोली र पुलिस फाइनलमा पुग्नेछन्। उक्त खेल पाँचौं सेटमा पुगेको अवस्थामा पनि सेटका आधारमा फाइनल खेल्ने टोलीको टुङ्गो लाग्नेछ। अब पुरुषतर्फ त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बल एपिएफ खेल्नेछन्। दुवै टोली फाइनल दौडबाट बाहिरिसकेका छन्। यसअघि हिजै भएको महिलातर्फको खेलमा सशस्त्र प्रहरी बल एपिएफलाई हराउँदै थाइल्यान्ड क्विन्स तेस्रो बनेको थियो। महिलातर्फको उपाधिका लागि भने न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब भिड्नेछन्। उक्त खेल आज हुनेछ। आइसिसी टी20 विश्वकप 2026मा नेपाली क्रिकेट टोलीको खेलका लागि टिकटको ठूलो माग देखिएको छ। मुम्बईको वानखेडे स्टेडियममा हुने नेपालका 4 खेलका टिकट बिक्री भारतपछि दोस्रो स्थानमा रहेको समाचार संस्था मिररले उल्लेख गरेको छ। टाइम्स अफ इन्डिया पत्रिकामा पनि प्रकाशित भएको समाचारमा उल्लेख भएको स्रोतका अनुसार भारतपछि नेपालको खेलको टिकट सबैभन्दा धेरै बिक्री भएका छन्। यसले नेपाली क्रिकेटको लोकप्रियता देखाएको समाचारमा उल्लेख छ। यस प्रतियोगितामा वानखेडे स्टेडियमलाई नेपालका लागि होम भेन्यू बनाइएको छ। नेपालले यही मैदानमा 4 खेल खेल्नेछ। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्ड विरुद्ध खेल्नेछ भने फेब्रुअरी 12मा इटली, फेब्रुअरी 15मा वेस्ट इन्डिज अनि फेब्रुअरी 17मा स्कटल्यान्ड विरुद्ध खेल्नेछ। त्यसअघि नेपालले 2 अभ्यास टी20 खेल अनि 2 वार्मअप खेल पनि खेल्नेछ। विश्वप्रसिद्ध बर्लिन फिल्म फेस्टिभलको अन्तर्राष्ट्रिय जुरी सदस्यमा मनोनित नेपाली निर्देशक मिनबहादुर भामलाई चलचित्र विकास बोर्डले बधाई तथा शुभकामना दिएको छ। अध्यक्ष दिनेश डिसीले बिहिबार जारी गरेको बधाई सन्देशमा भाम बर्लिनमा जुरी सदस्य रहनु नेपाली सिनेमा र समग्र सांस्कृतिक पहिचानका लागि ऐतिहासिक उपलब्धि भएको बताउनु भएको छ। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपाली चलचित्रको सशक्त उपस्थिति र सृजनात्मक क्षमताको विश्वसनीय प्रमाण प्रस्तुत गरेको छ। बोर्डको छात्रवृत्तिमा अध्ययन गरेर बोर्डको सहयोगमा निर्देशन गरिएको फिल्म साम्बाला बर्लिन फेस्टिभलमा छनौट भई नेपाली चलचित्रको मान प्रतिष्ठा उच्च बनाएको तथ्य स्मरण पनि बोर्डले गरेको छ। यस उपलब्धिले बोर्डको नीतिगत सहयोग र निरन्तर परिश्रम बीचको सकारात्मक सहकार्यलाई पनि उजागर गरेको बोर्डले जनाएको छ। बोर्ड आगामी दिनहरूमा तपाईँको सृजनशील यात्राले नेपाली चलचित्रलाई विश्व मञ्चमा मजबुत रूपमा स्थापित गर्ने विश्वास व्यक्त गर्दछ, बोर्डले भनेको छ। भाम निर्देशित साम्बाला गत वर्षको राष्ट्रिय चलचित्र अवार्डमा उत्कृष्ट फिल्म घोषित भएको थियो। साथै बर्लिनमा विश्व प्रिमियर समेत भएको थियो। भाम सन् 2026को बर्लिनालेको अन्तर्राष्ट्रिय जुरी सदस्यमा छनौट हुनुभएको छ। बोर्ड अन्तर्गतको अन्तर्राष्ट्रिय चलचित्र प्रवर्धन समितिले नेपाली फिल्मको अन्तर्राष्ट्रियकरण र प्रवर्धनलाई लक्षित गर्दै कार्यविधि पनि निर्माण गरिरहेको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्सेमा कारोबार भएका 170 कम्पनीको सेयर मूल्य घटेपछि त्यसको असर समग्र बजार सूचकमा देखिएको हो। बुधबार 5 अङ्कले घटेको नेप्से सूचक बिहिबार 17 अङ्क घटेको छ, तर कारोबार रकममा भने बुधबारको तुलनामा सुधार आएको छ। यो साता नेप्सेमा 16 अर्बभन्दा धेरैको कारोबार भएको थियो। बुधबार 11 अर्बको कारोबार भएकोमा बिहिबार बढेर 14 पुगेको नेप्सेले जनाएको छ। आगामी 21 फागुनको निर्वाचनका लागि खर्चको जोहो गर्न सेयर मूल्य घटे पनि सेयर बिक्री गरेको अनुमान लगानीकर्ताको छ। सेयर मूल्य घटे पनि कारोबार रकमका कारण सकारात्मक देखिने लगानीकर्ता बजार प्रवेश गर्ने आशामा छन्। बिहिबार कारोबार सुरु हुँदा 2731.59 अङ्कमा रहेको नेप्से 17.53 अङ्क घटेर 2714.5 बिन्दुमा झरेको छ। बिहिबार नेप्सेसँगै सेन्सिटिभ इन्डेक्स पनि 1.56 अङ्क घटेको छ। यसैगरी 7 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएको छैन। बिहिबार हिमालयन दोलखा र शिवश्री हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको वार्ताको टेबलमा आउन ढिलाइ गरे विनाशकारी सैन्य कारबाही भोग्नुपर्ने चेतावनी दिँदै समुद्रमा ठूलो सङ्ख्यामा अमेरिकी युद्धपोतहरू परिचालन गरिएको बताएका छन्। ट्रम्पले इरानसँग परमाणु हतियारसहित सम्झौताको ढोका अझै खुल्ला रहेको सङ्केत दिए पनि आफ्नो सैन्य टोली हिंसात्मक कारबाहीका लागि तयार रहेको स्पष्ट पारेका छन्। यसको जवाफमा इरानका विदेश मन्त्री अब्बास अराक्चीले इरानी सेनाको औँला टिगरमै रहेको र कुनै पनि अमेरिकी आक्रमणको कडा र तत्काल प्रतिकार गर्ने चेतावनी दिएका छन्। अराक्चीले पनि ट्रम्पकै जस्तो भाषा प्रयोग गर्दै इरान सधैँ पारस्परिक लाभ र बराबरीको आधारमा हुने परमाणु सम्झौताको पक्षमा रहेको उल्लेख गरेका छन्। उनले इरानले कहिले पनि परमाणु हतियार नखोजेको दावी गरेका छन्। दबाव र धम्कीका बीचमा गरिने कूटनीति सफल नहुने पनि स्पष्ट पारेका छन्। यो तनाव इरानभित्र भइरहेको भीषण आन्तरिक विद्रोहको बीचमा भएको। मानवाधिकारवादी संस्थाहरूका अनुसार हालैका प्रदर्शनमा 6000 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन् भने हजारौं पक्राउ परेका छन्। इरानको यो आन्तरिक दमनलाई लिएर पश्चिमा राष्ट्रहरू रुष्ट छन्। जर्मनी र फ्रान्सले इरानको इस्लामिक रिभोल्युसनरी गार्डलाई आतंकवादी संगठन घोषणा गर्न युरोपेली संघलाई दबाब दिइरहेका छन्। यसैबीच क्षेत्रीय शक्ति राष्ट्रहरूले सम्भावित युद्ध रोक्न दौडधुप सुरु गरेका छन्। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमानसँग छलफल गरेका छन् भने कतार र इजिप्टले पनि दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेका छन्। तर इरानका उच्च अधिकारीहरूले भने अमेरिकाले गर्ने सानो आक्रमणलाई पनि पूर्ण युद्धको सुरुवात मानिने र त्यसको बदलामा इजरायलको तेल अबिब लगायतका क्षेत्रमा भीषण प्रहार गर्ने चेतावनी दिएका छन्। चीनले म्यानमारको सीमावर्ती क्षेत्रमा अनलाइन ठगी, स्क्याम र आपराधिक साम्राज्य चलाउने कुख्यात माफिया परिवारका 11 सदस्यलाई मृत्युदण्ड दिएको छ। झेजियाङ प्रान्तको अदालतले सेप्टेम्बरमा मिङ परिवारका सदस्यहरूलाई हत्या, अवैध नजरबन्द, ठगी र जुवा घर सञ्चालन जस्ता विभिन्न अपराधमा दोषी ठहर गर्दै सजाय सुनाएको थियो। चीनको सर्वोच्च अदालतले प्रमाणहरू पर्याप्त र निर्णायक रहेको भन्दै मृत्युदण्डको फैसलालाई अन्तिम रूप दिएको छ। दक्षिण पूर्वी एसियामा बढ्दो साइबर अपराध र मानव तस्करी विरुद्ध चीनले चालेको यो अहिलेसम्मकै कडा कदम मानिएको छ। स्क्याम सेन्टरहरूमा तस्करी गरी ल्याइएका मानिसहरूलाई बन्धक बनाएर विश्वभरका मानिसहरूलाई ठग्न प्रयोग गरिन्छ। हालैका महिनाहरूमा चीनले म्यानमार र अन्य छिमेकी देशसँग मिलेर हजारौं यस्ता अपराधीहरूलाई पक्राउ गरी चीन फिर्ता ल्याएको छ। तपाईँले सुन्नुभएको होला, टिकटकमा नबोलिकनै चर्चित भएका खाबी लामे अब एउटा ठुलो व्यावसायिक यात्रामा निस्किएका छन्। उनले हालै रिच स्पाइकल होल्डिङ्स लिमिटेडसँग एउटा ठुलो सम्झौता गरेका छन्, जसको उद्देश्य उनका करिब 36 करोड फलोवर्सलाई एउटा सफल व्यवसायमा बदल्नु हो। यो सम्झौता करिब 975 मिलियन डलर अर्थात् झन्डै 1 खर्ब 30 अर्ब नेपाली रुपियाँभन्दा बढी छ। उनी अब एक इन्फ्लुएन्सर मात्र रहेनन्, इक्विटी ब्रान्ड क्रिएटर बनेका छन्। यसको अर्थ अब उनको ब्रान्डमा ठूला कम्पनीहरूको लगानी रहनेछ। अमेरिकाको नास्डकमा सूचीकृत एक कम्पनीले आगामी 36 महिनासम्म विश्वभर खाबीको ब्रान्ड प्रयोग गर्ने विशेष अधिकार पाएको छ। खाबी लामे अहिले टिकटकमा सबैभन्दा धेरै रुचाइएका व्यक्ति हुन्। उनको टिकटकमा मात्रै 16 करोड फलोवर्स छन्। यस सम्झौताको अर्को रोचक पक्ष भनेको अब हामीले खाबीको एआई अवतार पनि देख्न पाउनेछौँ। खाबीकै हाउभाव, आवाज र शैलीलाई प्रयोग गरेर एआईले विभिन्न भाषामा सामाजिक सञ्जालका सामग्री तयार पार्नेछ। यसले गर्दा उनले नबोलिकनै पनि संसारभरका मानिससँग आफ्नै भाषामा कुराकानी गरे झैँ महसुस गराउनेछ। खाबीसँग हात मिलाउनु अघि यो कम्पनीले मुख्यतया हङकङका ठूला कम्पनी र वित्तीय संस्थाका लागि फाइनेन्सियल प्रिन्टिङ र संस्थागत सेवा दिने काम गर्थ्यो। एउटा गम्भीर वित्तीय सेवा दिने कम्पनीले सिधै सामाजिक सञ्जालको दुनियाँमा यसरी पाइला चाल्नुलाई धेरैले निकै चासोका साथ हेरेका छन्।
क्यानाडाका केन्द्रीय बैंकका गभर्नरले अमेरिकासँगको नियममा आधारित व्यापारको युग अब समाप्त भएको गम्भीर घोषणा गरेका छन्। बुधबार ब्याजदर निर्धारण सम्बन्धी एक पत्रकार सम्मेलनमा बोल्दै उनले राष्ट्रपति डोनाल्ड ट्रम्पका अनपेक्षित व्यापारिक नीतिहरूका कारण अब पुरानो कूटनीतिक र आर्थिक ढाँचामा फर्किन असम्भव रहेको बताएका छन्। बैंक अफ क्यानाडाले हालैको प्रमुख ब्याज दरलाई 2.25%मा यथावत राखेको छ। यसको मुख्य कारण अमेरिकी भन्सार शुल्क र अनिश्चित व्यापार वातावरणलाई मानिएको छ। गभर्नरले प्रधानमन्त्री मार्क कार्नीको भनाइलाई समर्थन गर्दै भनेका छन् कि क्यानाडाले अब अमेरिकी संरक्षणवादको नयाँ वास्तविकतासँग जुझ्न तयार हुनुपर्छ। प्रधानमन्त्री मार्क कार्नीले भर्खरै विश्व आर्थिक मञ्चमा सम्बोधन गर्दै पुरानो याद गरेर रणनीति नबन्ने भन्दै क्यानाडा जस्ता मध्यम शक्ति भएका राष्ट्रहरूलाई आफ्नो आर्थिक सुरक्षाका लागि नयाँ बाटो खोज्न आग्रह गरेका थिए। क्यानाडाको 75% भन्दा बढी निर्यात अमेरिकामा हुने भएकाले ट्रम्पको नीतिले क्यानाडाको अटो, स्टिल, एल्युमिनियम र काठ उद्योगमा ठूलो धक्का पुर्याएको छ। यसै वर्ष हुने अमेरिका मेक्सिको क्यानाडा सम्झौताको पुनरावलोकनले क्यानाडाको अर्थतन्त्रमा थप अनिश्चितता थपेको छ। ट्रम्प प्रशासनले यस सम्झौतालाई पूर्ण रूपमा परिवर्तन गर्न वा खारेज गर्न सक्ने सङ्केत दिएको छ। यसका साथै गभर्नरले अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भको स्वतन्त्रतामाथि परिरहेको राजनीतिक दबावप्रति पनि चिन्ता व्यक्त गरेका छन्। राष्ट्रपति ट्रम्पले फेडका गभर्नर लिसा कुकलाई पदमुक्त गर्ने प्रयास र अध्यक्ष जेरोम पावेलमाथि भइरहेको अनुसन्धानले विश्व बजारमै नकारात्मक असर पर्न सक्ने चेतावनी दिएका छन्। पावेलले पनि राजनीतिक दबाव र धम्कीका आधारमा मौद्रिक नीति निर्देशित हुन नहुने भन्दै कडा प्रतिवाद गरेका छन्। एक चिनिया राजदूतले इरान विरुद्धको सैन्य दुस्साहसबारे चेतावनी दिँदै सबै पक्षलाई संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य र सिद्धान्तहरूको पालना गर्न र अन्य देशहरूको आन्तरिक मामिलामा हस्तक्षेपको विरोध गर्न आग्रह गरेका छन्। इरानको वर्तमान अवस्थाले व्यापक ध्यान आकर्षित गरेको छ। युद्धको छाया मडारिरहँदा मध्यपूर्वमा तनाव बढिरहेको संयुक्त राष्ट्रसङ्घका लागि चीनका स्थायी प्रतिनिधि फु कोङले बताएका छन्। इरान एक स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको बताउँदै यसका मामिलाहरू इरानी जनताले आफै स्वतन्त्र रूपमा निर्णय गर्नुपर्ने बताएका छन्। चीनले इरानमा स्थिरता हेर्न चाहन्छ र समर्थन गर्ने उनको भनाइ थियो। यसको सार्वभौम सत्ता, सुरक्षा र क्षेत्रीय अखण्डताको रक्षाको समर्थन गर्ने बताएका छन्। दक्षिण कोरियाका महाभियोग लागेका पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम कन हीलाई घुस लिएको अभियोगमा 20 महिनाको जेल सजाय सुनाइएको छ। प्रत्यक्ष प्रसारण गरिएको अदालती कारबाहीका क्रममा उनलाई सो सजाय सुनाइएको। सोल केन्द्रीय जिल्ला अदालतले किमले प्रथम महिलाको रूपमा आफ्नो पदको दुरुपयोग गरी व्यक्तिगत लाभ लिएको ठहर गर्दै 12.21 मिलियन वन अर्थात् करिब 9,010 अमेरिकी डलर जफत गर्ने आदेशसहित कारागार चलान गर्ने फैसला गरेको छ। यद्यपि अदालतले उनलाई पुँजी बजार ऐन र राजनैतिक कोष ऐन उल्लङ्घन गरेको आरोपमा भने निर्दोष ठहर गरेको छ। सन् 2022मा युनिफिकेसन चर्चका अधिकारीलाई विशेष सुविधा दिलाइदिने प्रलोभन देखाई उनीहरूबाट बहुमूल्य वस्तुहरू लिएको आरोप किममाथि पुष्टि भएको छ। सेयर बजारमा चलखेल स्टक रिङ्गिङमा किमको संलग्नता रहेको विशेष काउन्सिलको दाबीलाई भने अदालतले अस्वीकार गरेको छ। किमलाई सेयर मूल्यमा भएको हेरफेरबारे जानकारी भए पनि उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्न कठिन भएको अदालतको ठहर छ। सन् 2010 अक्टोबरदेखि 2012 डिसेम्बरसम्म भएको सेयर मूल्य हेरफेरमा संलग्न रहेको आरोपमा किमलाई गत वर्षको अगस्तमा हिरासतमा रहेकै बेला अभियोग लगाइएको थियो। उनीमाथि राष्ट्रपति निर्वाचन अघि सन् 2021 अप्रेलदेखि 2022 मार्चसम्म एक राजनीतिक दलाल मार्फत 58 पटक गरी करिब 270 बिलियन वन बराबरको अवैध जन्म सर्वेक्षणको नतिजा निशुल्क प्राप्त गर्न आफ्ना पति युनसँग मिलेमतो गरेको आरोप पनि थियो। यद्यपि अदालतले राष्ट्रपति दम्पतिले नै जनमत सर्वेक्षणको आदेश दिएको प्रमाणित गर्ने पर्याप्त प्रमाण नभएको फैसला सुनाएको छ। यस फैसलाका अतिरिक्त किममाथि पार्टीको राष्ट्रिय महाधिवेशनमा एक विशिष्ट उम्मेद्वारलाई जिताउनका लागि युनिफिकेसन चर्चका सदस्यलाई पिपल पावर पार्टीमा सामूहिक रूपमा आबद्ध गराउन दबाब दिएको अर्को अभियोग पनि छ। साथै उनले व्यावसायिक लाभ दिलाउने र सार्वजनिक पदहरू बिक्री गर्ने बदलामा घुस लिएको आरोपको पनि सामना गरिरहेकी छन्। गत अगस्तदेखि हिरासतमा रहेकी किम दक्षिण कोरियाको इतिहासमा हिरासतमा रहेर मुद्दा चलाउने पहिलो पूर्व राष्ट्रपति पत्नी बनेकी छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बिहान उठेपछि के गर्ने के नगर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। भनिन्छ बिहानीको सुरुवातले दिनको सङ्केत गर्छ। यदि हामीले बिहान उठ्ने बित्तिकै केही काम गर्यौँ भने यसले हाम्रो स्वास्थ्यमा असर गर्छ। त्यसैले त्यसप्रति हामी सजग हुनुपर्छ। बिहान उठेपछि हामीले राम्रो बानीहरू अपनाउनुपर्छ र दिनको सुरुवातमा कुनै पनि नकारात्मक कुरा गर्नु हुँदैन। आज हामीले तपाईँलाई बिहान उठेपछि के काम गर्ने र के नगर्ने भन्ने बारेमा विस्तृत जानकारी दिँदैछौँ। सबैभन्दा पहिले ढिलो उठ्नु। बिहान ढिलो उठ्नुले तपाईँको दिनभरलाई असर पार्न सक्छ। जब तपाईँ ढिलो उठ्नुहुन्छ, त्यसैले आफ्नो काम पुरा गर्न कठिनाइको सामना गर्नुपर्छ। यस कारणले गर्दा तपाईँ तनाव महसुस गर्न सक्नुहुन्छ र तपाईँको सम्पूर्ण दिन बिग्रिन सक्छ। त्यसैले बिहान सबेरै उठ्ने प्रयास गर्नुपर्छ र आफ्नो दिन राम्रोसँग सुरु गर्नुपर्छ। त्यस्तै मोबाइल फोनको अत्याधिक प्रयोग। यदि बिहान उठ्ने बित्तिकै मोबाइल फोन प्रयोग गर्न थाल्नुहुन्छ, यसले तपाईँको आँखा र दिमागलाई हानि पुर्याउँछ। यसले टाउको दुख्ने, आँखा दुख्ने र थकान निम्त्याउन सक्छ। मोबाइल फोनको अत्याधिक प्रयोगले पनि निन्द्रा नलाग्ने हुन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै मोबाइल फोनको प्रयोग कम गर्नुहोस् र आफ्नो दिनको सुरुवात राम्रोसँग गर्नुहोस्। त्यस्तै बिहानको खाजा खाने। बिहानको खाजा नखाँदा शरीरलाई आवश्यक पोषक तत्त्व प्राप्त हुँदैन। यसले ऊर्जा र थकानको कमी हुन सक्छ। त्यसैले मधुमेह र मुटु रोग जस्ता समस्या पनि निम्त्याउन सक्छ। त्यसैले बिहानको खाजा खानुपर्छ। त्यस्तै व्यायाम गर्ने। हरेक व्यक्तिले बिहान व्यायाम गर्नुपर्छ। यसबाट तपाईँ मोटोपन, मधुमेह र मुटु रोग जस्ता समस्याबाट बच्न सक्नुहुन्छ। व्यायाम गर्दा तपाईँलाई तनाव र थकान पनि लाग्छ। यसलाई मानिसहरूले अक्सर व्यवस्था गर्छन्। त्यसैले बिहानै व्यायाम गर्नुहोस् र आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस्। त्यस्तै योजना बनाउने। तपाईँसँग हरेक दिनका लागि योजना हुनुपर्छ ताकि तपाईँको दिन फलदायी होस् र तपाईँले आफ्नो लक्ष्यहरू प्राप्त गर्न हरेक दिन कदम चाल्नुहुन्छ। यसो गर्नाले तपाईँको मुड ताजा रहन्छ र तपाईँ दिनभर हल्का महसुस गर्नुहुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।